नमस्कार। एक साता अघि कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेर 12 दिनमै आफ्नै नेतृत्वको उज्यालो नेपाल पार्टी निर्माण गरे पश्चात मैले पत्रकारका रूपमा, टिप्पणीकारका रूपमा एउटा विश्लेषण गरेको थिएँ कि कुलमान घिसिङको यो राजनीतिक रूपमा चाहिँ परिपक्व मान्छेको अपरिपक्व निर्णय भयो र विश्लेषणका क्रममा मैले राजनीतिक नस्लको कुरा गरेको थिएँ। माफ गर्नुहोला, मैले जातीय नस्ल होइन, राजनीतिक नस्लको कुरा गरेको। नस्ल भनेको जात होला, बिउ होला, बिजन होला, तर त्यो बिम्बका रूपमा प्रयोग गरेको। कुनै पनि शब्दको अभिधा, लक्षणा र व्यञ्जना अर्थ हुन्छ र सँगसँगै त्यसलाई बिम्बात्मक रूपमा पनि विभिन्न सन्दर्भमा प्रयोग गरिन्छ। मेरो आशय कुलमानजीको जात चाहिँ राजनीति गर्नका लागि अनुकूल होइन भन्ने किमार्थ रूपमा भनेको होइन। त्यसको आशय र सारमा गएर हेर्नुभयो भने त्यस्तो अर्थ लाग्दैन पनि। तर पनि मैले त्यो आशयले बोलिनँ भन्दैमा धेरैलाई त्यस्तो प्रभाव पर्यो, भावनामा चोट परे पश्चात मैले फेरि यसै भनेको थिएँ भनेर मैले जिद्दी गर्नु, जिरह गर्नु चाहिँ त्यो मेरो असहिष्णुता हुन्छ। त्यसैले यो मेरो खण्डन होइन, आत्मआलोचना हो र स्वीकारोक्ति पनि हो, यदि तपाईहरूमा त्यसले भावनात्मक संवेदनशीलतामा चोट पुगेको छ भने। त्यसमा भनिएको सार चाहिँ के थियो भने कुनै पनि एउटा विषय विज्ञ, एउटा क्षेत्रको विज्ञ भएको मान्छेले चाहिँ राजनीतिमा आयो भने त्यो राजनीति जस्तो निर्मम र कठोर ठाउँमा उसले आफूलाई समायोजित गर्न सकस पर्ने रहेछ। त्यसको उदाहरण चाहिँ कुलमानजी हुनुभयो। नत्र भने उहाँले 12 दिनमै पार्टी अदल बदल गर्नुपर्ने अवस्था आउने थिएन। उहाँलाई सम्झौता गर्दाखेरि पूर्ववत रूपमा पार्टीको कुनै न कुनै रूपमा सभापतित्व, भावी प्रधानमन्त्री, 50-50% हिस्सा लगायतका विषयको अंशियारी, समानुपातिक सूचीमा पनि उत्तिकै राम्रो बोलकबल हुने हुँदाहुँदै पनि जब बालेनजीको राष्ट्रिय स्वतन्त्रता पार्टीमा वरिष्ठ नेताका रूपमा प्रधानमन्त्रीको हैसियतमा आगमन हुने भन्दै आगमन भयो, त्यस पछाडि रक्षात्मक हुनुभयो कुलमानजी र सुदन गुरुङजीले कार्यक्रम स्थलबाटै लगेर सम्झौता गर्नुभयो र त्यसरी आफ्नो असहमति थियो, त्यसप्रति आफ्नो चित्त बुझाइ थिएन भने त्यो हस्ताक्षर गर्नु हुँदैन थियो, हस्ताक्षर गरेको थियो भने त्यसमा टिक्नु पर्थ्यो। त्यसैले गर्दाखेरि त्यो गुण चाहिँ, त्यो चरित्र चाहिँ उहाँ विद्युत प्राधिकरणमा कार्यकारी प्रमुखका रूपमा करिब 8 वर्ष र विद्युत प्राधिकरणको झन्डै 2 दर्जन वर्षहरूमा काम गर्दाखेरि जस्तो अब्बलता गर्नुभयो, चिलिमेको उदाहरण होस्, उज्यालो नेपालको अभियानका क्रममा होस्, नेपाललाई लोडसेडिङ मुक्त गर्ने कुरा होस्, ट्रान्समिसन लाइनका कुरा होस्, ठुला ठुला परियोजना निर्माण गर्ने कुरामा होस्, ती विषयमा उहाँको अब्बलता, उहाँको क्षमता जस्तो देखियो एउटा कर्मचारीका रूपमा देशलाई नै हाई हाई गर्न सकिने अवस्थामा, किनभने पूर्ववर्ती सरकारले उहाँलाई कारवाही गर्यो, तर कारवाही गरे पश्चात बनेको चुनावी सरकारमा उहाँलाई 3वटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी भयो र त्यो जिम्मेवारी पनि उहाँले राम्ररी निरूपण गर्नुभयो। त्यसैले मेरो आशय र सार चाहिँ कुलमानजी मेरो पुरानो र असल मित्र पनि सदाशयता के हो भने एउटा असल र कुशल राजनीतिज्ञमा चाहिँ सही समयमा सही निर्णय गर्ने क्षमता हुनुपर्दछ भनेर मैले बिम्बात्मक रूपमा पनि के भनेको थिएँ भने 2500 वर्ष अगाडिका दुईवटा घटनालाई सम्झेर चन्द्रगुप्त भन्ने प्रतापी राजालाई चाणक्यले जन्माएका थिए। चाणक्यको कूटनीतिमा, अर्थनीतिमा देखि लिएर त्यति बेलाको प्रशासनमा सबै क्षेत्रमा असाध्यै राम्रो किसिमको सुझबुझ, जानकारी र सबै कुरालाई समेट्न सक्ने व्यक्तित्व थियो, तर राजनेताको उहाँमा छवि थिएन, राजनीतिक छवि थिएन र उहाँले चन्द्रगुप्तलाई राजाका रूपमा अगाडि बढाउनु भयो। त्यस्तै एरिस्टोटलको विरासत चाहिँ उहाँका गुरु प्लेटो र उहाँका पनि गुरु सोक्रेटसको विरासत थियो, तर त्यसका बीचमा उहाँ आफै राजनेता किन हुन सक्नु भएन, जबकि राजनीतिदेखि लिएर प्रशासनदेखि कूटनीतिसम्मका आजसम्मका पुस्तक र भाष्य र परिभाषाहरू समेत सोक्रेटस, प्लेटो र एरिस्टोटलबाट आउँछन्। तर तिनै एरिस्टोटलले आफ्ना राजनीतिक विद्यार्थी जोबाट राजनीतिक प्रशिक्षण लिएका थिए अलेक्जेन्डरले चाहिँ संसारलाई नै नेतृत्व गर्न सके, राजनेता बने। त्यसैले एउटा क्षेत्रको विशेषज्ञता हुनु र राजनेता हुनु फरक कुरा हो। जसरी चाणक्य र चन्द्रगुप्तको, एरिस्टोटल र अलेक्जेन्डरको मैले उदाहरण दिएको थिएँ, ती उदाहरण चाहिँ कतै कुलमानजीमा त लागू हुँदैन भनेर उहाँप्रति सदाशयतापूर्ण टिप्पणी थियो। तर टिप्पणी गर्दा मेरो सुविचारित नै थियो नस्ल भन्ने शब्द, तर मैले त्यहाँ कहीँ पनि जातीय नस्ल भनेको छैन, राजनैतिक नस्ल भनेको छु। र यसका विषयमा धेरै नै टिप्पणी आए। करिब करिब मलाई प्रत्यक्ष रूपमा पनि हजारौँ किसिमका सन्देशहरू प्राप्त भएका छन्। ती सन्देशहरूलाई मैले साँच्चै ग्रहण गरेको छु। मैले केही दिन चाहिँ यसको विषयमा प्रतिक्रिया नजनाउँ कि, किनभने सबै विषयमा सधैँ प्रतिक्रिया जनाइरहनु आवश्यक पर्दैन भनेर भने। तर हिजो मात्रै पनि बालेनजीका विषयमा मैले उहाँ जसरी जनकपुरमा जानुभयो, उहाँको सम्भाषणमा प्रयोग गरेको शब्दले नेपाललाई कसरी जोडो, टोपी र धोतीले कसरी नेपालको त्यो एकत्वमा जोडो भन्दाखेरि त्यहाँ चाहिँ नस्ल नदेख्ने कुलमानमा देख्ने भनेर भनेका कारणले गर्दाखेरि फेरि मैले एकदमै मानेका सुपरिचित पात्रहरूले नै गर्नुभएको टिप्पणीले पनि मलाई त्यसमा प्रेरित गरेको छ। जस्तो यसमा आएका म केही टिप्पणीहरू, एउटा लामो टिप्पणी छ, टिप्पणीका म केही अंश पढ्छु। शैलेश श्रेष्ठजीले भन्नुभएको छ, नेपालका पार्टीहरूमा यसो अरौटे भरौटे हैसियतमा तल्ला तहका ती हजुरीवाला काम गर्नका लागि जनजाति नेताहरूलाई खासै गाह्रो छैन, त्यसमा भूमिका उनीहरूले सहजै पाउँछन्। आर्यपुत्रहरूको एकसत्र हालिमुहाली भएको पार्टी एकपा नेकपा भन्न खोज्नुभयो होला, नेकपामा नै पनि हेर्नुहोस्, हाम्रा भच्चुरतिरका एकजना राई, पोखरातिरका एकजना गुरुङ, धनुषातिरका मधेसी महासेठ, रूपन्देहीतिरका दलित विश्वकर्मालाई खड्गप्रसादले महानतापूर्वक कवचका रूपमा स्थान दिएकै छन्। उनीहरू त्यतिसम्म पुगेको खस आर्य नियन्त्रित तथाकथित मूलधारका ठुला मिडियाहरूले पनि सहन्छन्। तर जब कुनै जनजाति, दलित र महिला र सीमान्तकृत नेता अभियन्ताहरूले अलि माथि जाने सपना देख्न थाल्दछ, आकांक्षाका आयतनहरू बढाउन खोज्दछन्, त्यो बेला सबभन्दा पहिले उनीहरूमाथि मिडिया र मिडियाकर्मीहरूको प्रहार गर्न सुरु हुन्छ। लोकप्रिय टेलिभिजनकर्मी पत्रकार टीकाराम यात्रीले ओह्रालो लागेको धोबीलाई साबुनको फिजले पनि खेद्छ भने झैँ गरी उज्यालोका पर्याय भनेर जानिने कुलमान घिसिङलाई लोहोरोमा टिम्बुर पिसे झैँ निर्मम किसिमले पिस्नु भएछ। टीकाराम यात्रीजीले अक्सर अन्तर्वार्ताकारको फर्माटमा विविध खाले एक से एक राम्रा कार्यक्रमहरू चलाउनुहुन्छ। म उहाँको वाकपटुता, प्रस्तुति शैली र उदार सहिष्णुताको प्रशंसक नै हुँ। यद्यपि उहाँका प्रति मेरा धेरै रिजर्भेसनहरू छन् भन्दै टीकारामजीले कुलमानप्रतिको उक्त विचार सम्प्रेषण दोहोऱ्याएर हेरिसकेपछि मलाई के लाग्यो भने उहाँ कुलमानप्रति अलि बढी नै आक्रामक, बायस्ड र अनुदार देखिनु भएको छ र केही विषयहरूमा र रवि बालेनहरूको पक्षपोषणमा भर्डिक्ट नै जारी गर्नुभएको छ भनेर उहाँ जतिको मित्रले भनिसके पछाडि र उहाँले अन्त्यमा भन्नुहुन्छ, कुलमानको राजनैतिक नस्लको नभएर कुरा टीकारामजीले गरिरहनु भएको हुँदा नेपाली राजनीतिभित्रको परम्परागत नस्लका बारेमा चाहिँ उहाँ जानकार हुनुहुन्न जस्तो लाग्दैन। र लु बुझौँ टीकारामजी, यदि त्यसैले यस्तो भएका रहेनछन् भने बैमान रवि र बालेन भन्दै अर्को विचार सम्प्रेषण पक्कै आउला तपाईँबाट, म तपाईँबाट यी अपेक्षा गर्न हक चाहिँ राख्छु है भनेर यसरी उहाँले पनि लेखिसके पछाडि र त्यस्तै अर्का मित्र दिलनिसानी मगरले पनि कुलमानको नस्ल मिल्दैन भन्नुहुन्थ्यो, बालेनको सबै मिलेको कुरा गर्नुभयो, अब बालेनको दारीको बारेमा पनि एकलट प्रशंसा गरिदिनु पर्यो भनेर उहाँको पनि टिप्पणी आयो। टिप्पणी त यस्ता हजारौँ आएका छन्, तर मैले चिनेका सुपरिचित र सामाजिक रूपमा इन्फ्लुएन्सर भएको छवि पनि राख्न सक्ने पात्रहरू भएकाले। त्यस्तै बेलायतमा बस्नुहुने मित्र नारायण गाउँलेले पनि भन्नुभएको छ, नस्ल शब्दकै प्रयोग भएको रहेछ, यो नियतवश वा सचेतनापूर्वक होइन भने अलग भयो, नत्र आपत्तिजनक छ, उहाँले सच्याउनुपर्छ। कुलमानमा राजनैतिक चातुर्य र नेतृत्व कौशल नभएको जस्तो त देखियो नै, रवि र बालेन तपाईँले भने जस्तै अक्षम र अयोग्य हुन् भने त कुनै ठोस राजनैतिक संवाद, सम्झौता वा सहमति बिना पदको भागबण्डा मात्रै मिलाएर मिल्न जानु राजनैतिक कौशलता होइन, आफू निस्केको नभई निकालिएको भन्ने स्वयं उहाँको दाबी छ। त्यस्तै सामाजिक सञ्जालमा एकदमै धेरैले पछ्याउने अर्का मित्रले पनि यसका विषयमा टिप्पणी गर्नुभएको छ। त्यस्तै अर्को टङ्क कणेल भन्ने मित्रले पनि टीकाराम यात्रीले कुलमान घिसिङको नस्ल नै राजनीतिक होइन किनभने भनेर भनिएकामा पनि हजारौँ होइन लाखौँले प्रतिक्रिया जनाउनु भएको छ। त्यसैले यसको मैले अहिले फेरि पनि भने सविनय रूपमा यो खण्डन होइन, यो यदि तपाईँहरूको आघात परेको हो भने त्यसप्रति मेरो आत्मआलोचना हो र स्वीकारोक्ति हो। तर सँगसँगै फेरि कतिपय मित्रले चाहिँ यसलाई बुझ्नु भएको छ। त्यसमध्ये नै तिनै टिप्पणीहरूमध्ये अर्का मित्र प्रशान्त रिजालले भन्नुहुन्छ, टीकाराम दाईको यस पालाको तर्कमा मेरो पनि सहमति छ। दाईले नस्ल शब्दलाई बिम्बको रूपमा प्रयोग गर्नुभएको हो। तर्कमा नस्लको अर्थ कुनै जातीय भन्दा पनि प्रोफेसनलसँग सम्बन्धित थियो। दाईले स्पष्ट टेक्नोक्राट शब्द प्रयोग गर्नुभएको छ, अर्थात् सबै टेक्नोक्राटहरू राजनीति गर्छन् भन्ने छैन। म पनि त्यही भन्छु। कार्ल मार्क्सलाई मान्ने दर्जनौँ राजनेता भए तर उनी नेता बनेनन्। त्यसैले सैद्धान्तिक रूपमा दाईसँग म सहमत छु। यसरी प्रश्न बुझ्ने पनि धेरै मित्र हुनुहुन्छ, तर यतिको प्रश्न आइसकेपछि मैले उत्तर दिनुपर्छ। र नस्ल भनेको के रहेछ त भनेर त्यसको परिभाषातर्फ पनि म गएँ। अङ्ग्रेजीमा ब्रिड र यसको परिभाषा, a breed is a specific group of the breedable domestic animal having the होमोजेनेसेन्स भनेर यसको परिभाषालाई तपाईँले सविस्तारमा हेर्न सक्नुहुन्छ। त्यस्तै नेग्रोयाली नस्लले नेग्रोयाली नस्ल, नेग्रोइड नस्ल र कङ्गोइड नस्ल एक मानव नस्लीय वर्गीकरणमा पर्ने प्रमुख नस्ल हो। अफ्रिका महादेश, दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियाका नस्लहरूको क्षेत्रहरूमा पाइने मानव नस्लको समूहलाई नस्ल जनाउँछ। सुरुवातमा ककेसियन र मङ्गोलियनसँग परिचित रहेको नेग्रोइड नस्ल संसारको तीन प्रमुख नस्लमध्ये एउटा थियो। विभिन्न समाजशास्त्रीहरूले यसको उत्पत्ति वैज्ञानिक अध्ययनबाट नभई सामाजिक तथा राजनैतिक उद्देश्यबाट भएको बताएका छन्। यस मानव नस्ल जीवशास्त्रीय वर्गीकरणको रूपमा फरेन्सिक मानवशास्त्रमा पाइन्छ। यो चाहिँ जीवशास्त्रीय नस्ल भयो। त्यस्तै पशुमा नस्लको सन्दर्भमा पनि यहाँ चर्चा गरिएको छ र यसको परिभाषा र अर्थ के रहेको छ त नस्ल भन्दा, नस्लको व्यापक अर्थमा नस्ल के हो त? यो शब्द धेरै अर्थमा छ। बिल्कुल यो जस्तो थियो छैन त्यस्तो पनि कि गुणको एक नम्बरमा आफ्नै प्रकारको बीचमा खडाको वस्तुको रूपमा एउटा सङ्ग्रह हो। शब्दको अर्थको कुनै पनि क्षेत्रमा फेरि फरक हुन सक्छ। केही अवस्थामा उपयुक्त शब्द प्रकार वा एक वर्ग किसिम जनजाति शब्द चट्टानका लागि घनिष्ठ पर्यायवाची शब्द प्रविष्ट गर्नुहोस् भनेर भनिएको छ। र त्यसैले पनि सार्वजनिक रूपमा प्रश्न उठिसकेपछि मेरो आशय त्यो थिएन भने पनि मैले तपाईँहरू जसले त्यसलाई सही रूपमा बुझ्नु भएन अथवा आफ्नै अर्थमा अर्थ्याउनु भयो त्यसप्रति म क्षमा चाहँदै फेरि पनि म शब्द छनौटमा र त्यसको संवेदनशीलतामा ख्याल गर्नेछु। कुलमानजीसँग पनि फेरि यहाँको राजनैतिक यात्राको र सफलताको शुभकामना। नमस्कार।